माथि भण्डारी सेम सरलाई उहाँलाई पनि आर्मीले कुटेर चाहिँ नालीमा फ्याँकेको थियो अरे। अन्त यहाँ आएर चाहिँ हाम्रा बाबा लगेर चाहिँ गएर चाहिँ दबाई पानी गरेर चाहिँ जाति भयो अरे। र पछाडि बादमा चाहिँ एमएलए सर आउनु भएर चाहिँ, बेस पान्था सर आउनु भएर चाहिँ लगेर जानुभयो। अन्त घरहरू दिनुभएको थियो।
भने उहाँहरूको फ्यामिली अलिक ठुलो छ। यो एकदमै पुरानो घर उहाँले भण्डारी सरकारको टाइममा पाएको इन्दिरा हाउस छ, यहाँनिर बस्नुपर्ने हुन्छ। अनि सबैलाई यहाँ राखेर चाहिँ ट्रिटमेन्ट गर्नु चाहिँ मिल्दैन।
र दुईवटा तिनवटा करङ पनि भाँचेको थियो। हामीले सोकेथाङ पुऱ्यायौँ, सोकेथाङ नाम्ची पुऱ्यायौँ, नाम्चीबाट सोकेथाङ रेफर दिनुभएको थियो। र सोकेथाङमा 5 दिन 6 दिन जस्तो राख्दाखेरि चाहिँ उहाँको त्यत्तिकै दबाईले त्यत्तिकै सुतेर जाति नहुनुले गर्दाखेरि चाहिँ उहाँलाई अपरेसन गर्ने भयो। र हाम्रो सिक्किम सरकार गभर्मेन्टबाट पनि सहयोग हुने भयो हुँदाखेरि हामीले त्यहाँ राख्यौँ। र फेरि मुटुमा पल हुनुले गर्दाखेरि मुटु टोड्काउनु हार्टको बिमारलाई उयो गर्दाखेरि चाहिँ अपरेसन नहुने हुँदाखेरि चाहिँ हामीले यता घरमै पनि हामी एकताल अब आयुर्वेदिक दबाई गर्छौँ, बस्तीमै हाम्रै गाउँमा यस्तो जडीबुटीको दबाईको लागि छ मान्छे भनेर हामीले डक्टरलाई सल्लाह गरेर र यदि त्यता पनि भएन भने हामी ल्याउँछौँ र बाहिर लान्छौँ भन्ने सरसल्लाह गरेर चाहिँ हामीले यता ल्याएर।
खोइ अब हातखुट्टा भाँचिएकोहरू सबै आउँछन्, सबै अब त्यो कोही खुस्केको आउँछ, कोही ठिङ्रे दप्रेकोहरू आउँछ, कोही कुम भाँचेकोहरू आउँछ, कोही हातखुट्टा भाँचेकोहरू आउँछ। त्यस्तै दबाई पानी गरिदिन्छु म त।
आफू पनि जानुहुन्छ उनीहरूकोतिर कोही बेला?
जान्छु म।
ए, आउनै नसक्ने छ भने चाहिँ?
साक्षात् हाम्रो आँखाले अनि धेरै यहाँनिर ठुल्ठुलो तपाईँको स्पाइनल गएको बिमारीहरू पनि यहाँनिर निको भएर हिँडिरहेको छ। एउटा हाम्रो यहीँको गाउँको भाइ अनि डाकबहादुर भन्छ जो भाइलाई, उसको नाम चाहिँ, अनि उहाँको स्पाइनल चाहिँ 3 ठाउँ चर्केको, अनि 15 दिनमै उहाँलाई दबाई बाँधेपछि चाहिँ ऊ चाहिँ उठेर हिँड्ने। तपाईँको जुन यो कम्मरदेखि उँधोको पार्ट चाहिँ कुनै पनि चल्थेन अनि त्यो भाइको चाहिँ, र हाम्रै गाउँले भाइ हो। र अनि यस्तो तपाईँको अचम्मको कामहरू, अद्भुत कामहरू हामीले देखिरहेको छौँ।
लास्टमा चाहिँ हामीले यहीँ ल्याएर राखेर 22 दिन 22-23 दिनभित्रमा चाहिँ एकदम यहाँकै दबाईले ठिक भयो। घाउ पनि जाति भयो, करङहरू पनि जोडेको छ, अहिले राम्रै हिँड्छ, राम्रै डुल्छ। यहीँको आयुर्वेदिक दबाईले नै ठिक भएको हाम्रो भाइ चाहिँ डाकबहादुर चाहिँ।
नमस्ते, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। म यति बेला दक्षिण सिक्किमको गाउँहरूमा छु र हिजो दुई तिनवटा गाउँ घुमेँ भने आज अर्को गाउँमा छु र यो अर्को गाउँ चाहिँ रायोङ सर्दोङ हो। अनि सर्दोङ एउटा सुन्दर अनि सुदूर गाउँ हो, टाढो पर्छ। तर यहाँ आउनुको औचित्य चाहिँ के हो भने यहाँनिर एकजना दिदी हुनुहुन्छ आई, जसको नाम चाहिँ पेम्पा डोमा भुटिया हुनुहुन्छ। उहाँले चाहिँ लगभग 25-26 वर्ष भयो यो वैद्यको काम गर्नुभएको। जडीबुटी, जङ्गली जडीबुटीबाट धेरैजनालाई निको पार्नुभएको छ, धेरैजनालाई चङ्गाइ दिनुभएको छ र उहाँले निःशुल्क एकदमै सित्तैमा उहाँले सेवा दिइरहनु भएको छ। र सिक्किमको अनि सिक्किमदेखि बाहिर विभिन्न जग्गाबाट चाहिँ यहाँनिर स्थानीय अथवा रोगीहरू आएर चाहिँ ट्रिटमेन्ट गरिरहेका छन्। र ट्रिटमेन्ट गर्ने अथवा कस्तो कस्तो रोगीहरू चाहिँ यहाँ आउन सक्छन् भने जसको हड्डीहरू भाँचिएको छ, खुट्टा भाँचिएको छ, हात भाँचिएको छ, ऊ व्यक्ति, ढाड भाँचिएको छ, ऊ व्यक्तिहरू अथवा त्यस्ता रोगीहरू चाहिँ यहाँ आएर ट्रिटमेन्ट गर्न सक्छन्। तर रोगीले चाहिँ, जो बिरामी हुनुहुन्छ उहाँले चाहिँ एक्सरे रिपोर्ट चाहिँ ल्याउनु पर्ने हुन्छ। हामी देख्छौँ यो विभिन्न जग्गामा छ, शिविरहरू राखेर अथवा त्यहीँनिर हस्पिटल जस्तै बनाएर चाहिँ त्यहाँनिर ट्रिटमेन्टहरू हुन्छ। तर यहाँ चाहिँ अहिलेसम्म भएको छैन र त्यसमा चाहिँ सम्बन्धित निकायले, सरकारले उहाँलाई संरक्षण, प्रवर्धन र सपोर्ट गर्नका निम्ति चाहिँ उहाँलाई त्यो खालको व्यवस्थाहरू गरिदियो भने चाहिँ राम्रो हुन्छ होला। किनभने उहाँहरूको फ्यामिली अलिक ठुलो छ। यो एकदमै पुरानो घर उहाँले भण्डारी सरकारको टाइममा पाएको इन्दिरा हाउस छ, यहाँनिर बस्नुपर्ने हुन्छ। अनि सबैलाई यहाँ राखेर चाहिँ ट्रिटमेन्ट गर्नु चाहिँ मिल्दैन। तर उहाँ आफै स्वयं गएर गर्नुहुन्छ र कतिलाई यहाँ ट्रिटमेन्ट गरेर फेरि गाडीमा लगाएर पठाउनुहुन्छ। र अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने जो पेम्पा डोमा भुटिया हुनुहुन्छ, उहाँको पिताले अथवा उहाँको आप्पाले चाहिँ स्वर्गीय नरबहादुर भण्डारी जो पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि ट्रिटमेन्ट गर्नुभएको रहेछ। अनि जब यो कुरा सायद 73 देखि 75 भित्रको हुनसक्छ, जब सिआरपिएफ आर्मीहरूले चाहिँ उहाँलाई बोरामा लगाएर पिटेर उहाँलाई नालीमा हालेपछि अब यहाँका जो उहाँको पिता हुनुहुन्थ्यो, उहाँले गएर चाहिँ त्यति बेला त्यसताक गएर चाहिँ ट्रिटमेन्ट गर्नुभएको रहेछ। र त्यति बेला बादमा गएर चाहिँ उहाँको सरकार आएपछि अहिले तिमी नाम्फिङको विधायक हुनुहुन्छ बीएस पन्त, उहाँ स्वयं आएर चाहिँ उहाँलाई लगेर चाहिँ माथि मुख्यमन्त्रीलाई भेटाउनु भएको रहेछ। त्यति बेला पनि धेरै प्रशंसा गर्नुभएको थिएछ, नगद दिनुभएको थिएछ, सपोर्ट गर्नुभएको थिएछ। यसरी यो एउटा सुदूर गाउँबाट उहाँले यसरी देश, राज्यको एक नम्बर नागरिकलाई, मुख्यमन्त्री भनेपछि राज्यको एक नम्बर नागरिक, उहाँलाई चाहिँ यसरी ट्रिटमेन्ट दिनुभएको रहेछ। र हामी एकदम यहाँ गर्व गर्छौँ, यहाँका मानिसहरू धेरै गर्व गरिरहेका छन्। र तर उहाँले लगातार त्यस पश्चात यहाँनिर ठुलो सपोर्ट पाउनुपर्ने हो, त्यो पाइरहेको छैन। सरकार र सम्बन्धित निकायले चाहिँ उहाँलाई हेरेर, उहाँहरूको क्षमतालाई हेरेर चाहिँ उहाँलाई सपोर्ट गर्यो भने चाहिँ उचित हुन्छ होला भन्ने यहाँको एक्स पञ्चायतदेखि लिएर स्थानीय युवा सबैको भनाइ रहिआएको छ। र धेरैजनाले उहाँबाट ट्रिटमेन्ट लिइसकेका छन् र अझै ट्रिटमेन्ट उहाँले गरिरहनु भएको छ। मेडिकलले अथवा हस्पिटलले नकारेको, नसकेको कुराहरूलाई उहाँले त्यो ट्रिटमेन्ट, आफ्नो ट्रिटमेन्ट मार्फत चङ्गाई गरेर देखाएको छ, जसको साक्षी मैले यहीँनिर भेटेको थिएँ। उहाँसँग पनि कुराकानी गरेँ, उहाँको दाजु स्वयंले त्यसको गवाही दिनुभएको छ। र तपाईँलाई जानकारी गराउन चाहन्छु, जो जति पनि आउन चाहनुहुन्छ, तपाईँलाई हामी फोन नम्बर पनि हालिदिनेछौँ। उहाँलाई फोन गरेर तपाईँको सुविधा के छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, उहाँबाट के के जानकारी लिन सक्नुहुन्छ। र यो चाहिँ उहाँको आफ्नै पैतृक थलो हो, होइन। यहाँनिर उहाँले चाहिँ आफ्नै बारीमा चाहिँ यो जङ्गली जडीबुटी भनेर चाहिँ हामी भन्छौँ, तर जङ्गली चाहिँ होइन, अहिले घरमै पनि उहाँले उब्जाउनु थाल्नु भएको छ, यहीँनिर लाउनु थाल्नु भएको छ। र जङ्गली जडीबुटी चाहिँ किन भन्दा चाहिँ अब पहिले पहिले चाहिँ अब जङ्गलतिर मात्रै पाइन्थ्यो, होइन। अब हुन्छ त यो एकदमै रेयर प्लान्ट्सहरू हो, मेडिसिनल प्लान्टहरू, जसलाई चाहिँ चिन्नु नै ठुलो कुरा हो, किनभने यसलाई चिन्नुको लागि चाहिँ धेरै अनुभव चाहिन्छ, जसको चाहिँ अनुभव चाहिँ उहाँको स्वयं पिताले चाहिँ त्यति बेला चाहिँ अनुभव गर्नुभएको, एक्सपेरिमेन्ट गर्नुभएको, धेरैलाई निको गरेपछि छोरीलाई त्यो विद्या अथवा त्यो ज्ञान दिइराख्नु भएको छ, शिक्षा दिइरहनु भएको छ। त्यस पश्चात उहाँले पनि स्वयं आफ्नो छोराछोरीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। धेरैले सिकी पनि सकेका छन् भनेर भन्नुहुँदैछ र धेरै सिक्न चाहनेहरूको लागि पनि यहाँनिर अवसर छ। हिजो मेडिकल नहुँदाखेरि, हिजो साइन्स नहुँदाखेरि उहाँहरू हुनुहुन्थ्यो हाम्रो रक्षक भनौँ न, त्यति बेला हिलर्सहरू उहाँहरू हुनुहुन्थ्यो, वैद्य, झाँक्री, तपाईँको माङपा, महाङमा उहाँहरूले गर्नुहुन्थ्यो र उहाँहरू हिलर वैद्यहरूले चाहिँ त्यो अभिन्न जिम्मेवारी चाहिँ उहाँले निभाउनुहुन्थ्यो र उहाँहरूलाई संरक्षण गरेर उहाँहरूको ज्ञानलाई अर्जन गरेर अझै अगाडि बढ्नुपर्ने अवस्था पनि छ। किनभने अहिले भारत सरकारले पनि आयुष एउटा डिपार्टमेन्ट नै खोलेर यसरी आयुर्वेदिक कुराहरूलाई, होइन, जङ्गली जडीबुटीलाई चाहिँ संरक्षण गर्ने उहाँहरूको जुन चाहिँ त्यो एउटा कला छ, नेचरसँगको उहाँहरूको जुन चाहिँ त्यो एउटा सम्बन्ध छ, त्यसलाई चाहिँ त्यो शिक्षा छ, त्यसलाई चाहिँ यसलाई संरक्षण गर्ने दिशातिर लागेको छ र सरकारले पनि उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्यो भने चाहिँ उत्तम हुन्छ भन्ने चाहिँ सबैको भनाइ रहिआएको छ। दर्शकवृन्द, विशेष गरेर हामीले यो एउटा महत्त्वपूर्ण कुरा जानकारी तपाईँ समक्ष मैले लिएर आएको छु र हामीले आफूलाई उपकार गरेको व्यक्तिहरूलाई हामीले बिर्सिनु हुँदैन भन्ने उदाहरण त्यसताकका मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीले दिनुभएको छ। किनभने उहाँले जब आफ्नो सरकार आएपछि आफूलाई ट्रिटमेन्ट गर्ने व्यक्ति, उहाँलाई धेरैले ट्रिटमेन्ट गर्यो होला, तीमध्ये चाहिँ एक चाहिँ उहाँको पिता हुनुहुन्छ र उहाँलाई स्वयं आफ्नो विधायक पठाएर चाहिँ उहाँलाई लगेर यो पछाडि जुन चाहिँ घर देख्दै हुनुहुन्छ, यो घर इन्दिरा हाउस भनेर त्यति बेला बाँडिन्थ्यो, त्यति बेला उहाँले पाउनुभएको रहेछ। त्यसपछि चाहिँ अब बादमा गएर सरकारहरू चेन्ज भयो, उहाँहरूको अब के कस्तो उहाँहरूलाई संरक्षण, उहाँहरूलाई सपोर्ट गर्ने काम भयो भएन, त्यो त इतिहासको कुरा हो। तर इतिहासमा भएको असल कुराहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ। असल कुरा चाहिँ त्यही हो कि एक नम्बर नागरिकलाई उहाँले सपोर्ट गर्नुभएको थियो, उहाँले ट्रिटमेन्ट गर्नुभएको थियो उहाँको पिताले। त्यो चाहिँ एउटा सराहनीय कार्य रहिआएको छ। र उहाँहरू जो हिलर्सहरू हुन्छ, उहाँले चाहिँ केवल त्यो जडीबुटी चिन्नु मात्रै होइन, उहाँले चाहिँ नेचरसँग कनेक्ट भएर चाहिँ त्यसमा चाहिँ उहाँले जुन सुपर नेचुरल पावर्सहरूलाई पनि प्रयोगमा ल्यायो भने चाहिँ अझै राम्रो ट्रिटमेन्ट हुन्छ भन्ने चाहिँ उहाँको भनाइ रहिआएको छ। जुन चाहिँ सुपर नेचुरल पावर छ, त्यसलाई चाहिँ त्यो सुपरनेचरल पावर अर्जन अथवा त्यो पावर पाउनु, त्यो ज्ञान पाउनु चाहिँ निकै साधना चाहिन्छ भन्ने चाहिँ उहाँको भनाइ छ। र यो पनि सिक्दैछ आउने भाइ बहिनीले भनेर भन्नुहुँदैछ। र एउटै कुरा यहाँहरू समक्ष राख्न चाहन्छु, यदि हामीले यहाँनिर चाहिँ उहाँको स्वयंको जमिन छ, यहाँनिर तपाईँको मेडिसिनल प्लान्टको तपाईँको यहाँनिर खेती गऱ्यो भनेदेखिलाई उहाँले चिन्नुहुन्छ। अहिले अब यो रेयर सकिँदै गएको, हराउँदै गएको मेडिसिनल प्लान्टहरूलाई यहाँ संरक्षण गर्न सकिन्छ। साथसाथै यसको माध्यमबाट धेरैको उपकार पनि गर्न सकिन्छ। मेडिकलले नकारेको कुराहरू, नसकेको कुराहरू उहाँले सकिरहनु भएको छ। हुन त सबै चाहिँ सक्छ भन्ने चाहिँ होइन, हड्डीसँग सम्बन्धित, नसासँग सम्बन्धित कुराहरू चाहिँ उहाँले ट्रिटमेन्ट गरिरहनु भएको छ। तपाईँहरू पनि आफ्नो उपचार गर्न चाहनुहुन्छ अनि सिक्किमदेखि बाहिर जान सक्नुहुन्न अथवा तपाईँ यदाकदा हुनुहुन्छ भने उहाँसँग सम्पर्क गरेर कसरी हुन्छ ट्रिटमेन्ट लिन सक्नुहुन्छ। उहाँले आफ्नो पिता जो बुङथिङ बाजे भनेर चाहिँ हामी सबैले चिन्थ्यौँ, उहाँले शिक्षा दिइरहनु भएको कुरालाई सिकेर चाहिँ अहिले आफ्नो विरासतलाई अगाडि बढाउनु भएको छ र उहाँको छोराछोरीले पनि सिकिरहनु भएको छ। यो एउटा महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण विषय यो सुदूर गाउँ, यो घोर्लेभिरको फेदबाट मैले लिएर आएको छु। यो दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्रैभित्र पर्छ। यो सुदूर गाउँ छ, तर यहाँसम्म रोड चाहिँ आइपुगेको छ। एकदम यहाँको स्थानीयहरूले एकदमै प्रगति गरिरहेको अवस्था छ। यो कुरामा पनि सपोर्ट पायो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूको भनाइ रहिआएको छ। हामीले जो साक्षी हुनुहुन्छ ट्रिटमेन्ट लिने, उहाँसँग पनि कुराकानी गरेका छौँ र जो हिलर हुनुहुन्छ अथवा वैद्य हुनुहुन्छ, आमा दिदी, उहाँसँग पनि कुराकानी गरेका छौँ। हेर्नुहोस्, हामीले विस्तृत रूपमा सङ्ग्रह गरेको यो जानकारी, यो रिपोर्ट।
डोमा भुटिया, म चाहिँ सरदङहटबाट र मेरो बाबाले सिकाएको दबाई पानी गर्नु त सानो, अब म अहिले 25 वर्ष पुगिसक्यो दबाई पानी अलिअलि गरेको ल, खै बिमारीहरू सबै ठाउँ। र अन्त म दबाई पानी गरेर, अन्त उहाँ चाहिँ मेरो हस्बेन्ड हो, उहाँ छोरी हो, उहाँ चाहिँ एक्स पञ्चायत, उहाँ चाहिँ मेरै अब गाउँको भाइ।
कसले सिकाएको तपाईँलाई यो ट्रिटमेन्टहरू गर्नु?
मेरो बाबाले सिकाउनु भएको।
ए हजुर, कति 25 वर्षमा धेरै आयो होला है मान्छेहरू त?
हजुर, आउँछन् नि, आउँछन्, धेरै आउँछन्।
बाबाको टाइममा पनि धेरै नै ट्रिटमेन्ट लियो?
हजुर, गर्नुभएको।
अनि दबाई पानी चाहिँ कहाँ खोज्नुहुन्छ तपाईँले? जडीबुटी?
जडीबुटी चाहिँ अब यहीँ आफ्नै बारीमा अलिअलि छन् र यताउता खोज्छु अनि ल्याइदिन्छु अब।
कहाँ कहाँबाट आउँछ यहाँनिर?
टाढा टाढाबाट आउँछ, माथि जङ्गु मङ्गनबाट पनि आएको थियो, टाढा टाढा जान्छन् ल, नेपाल पार पनि पुगेँ म।
ए, आफै पनि जानुभयो?
हजुर, पारमा पनि पुग्यो दबाई पानी गर्नु।
मैले सुन्दा चाहिँ तपाईँले यहाँनिर पैसा पनि लिनुहुन्न अरे, फ्री गर्नुहुन्छ अरे।
फ्री, धर्मको लागि।
ए हजुर हजुर। अन्त तपाईँको त्यो औषधिहरू बनाउँदाखेरि टाइमहरू लाग्छ नि?
लाग्छ।
त्यसको चाहिँ अन्त नोक्सान हुँदैन अन्त?
अब के गर्नु, जाति पारिदिनु पर्यो, अब आइहाल्छ मान्छेहरू।
हजुर।
दबाई पानी गरिदिनु पर्यो, अब जाति पारिदिनु पर्यो, आउँछ नि त।
अन्त बाबाले चाहिँ के भनिराख्नु भएको छ तपाईँलाई?
अब सिकिराख्नु, केटाकेटीले सिकिराख्नुपर्छ। पछि अब म मरिसकेपछि त यहाँ कति के के हुन्छ यो हाम्रो राइङ ठाउँमा। अब राइङ ठाउँमा मात्र होइन, सारा गाउँलेहरू आउँछ, अब चिनाजाना भइरहेछ, आउँछ, दबाई पानी सिकिराख्नु भन्दै भन्नु भएको थियो र अलिअलि अब त्यतिकै सिकिहालेँ मैले पनि।
बाबाले पनि फ्री गर्नुहुन्थ्यो ट्रिटमेन्ट?
हजुर।
अनि बाबाले चाहिँ को कोलाई ट्रिटमेन्ट गर्नुभएको?
पहिला यहाँ गाउँमा त निकै नै अब दबाई पानी गऱ्यो र पछाडि चाहिँ माथि सिएम सरलाई, भण्डारी सरलाई गर्नुभएको थियो।
ए, के भएर चाहिँ उहाँलाई चाहिँ ट्रिटमेन्ट गर्नुभएको रहेछ?
अब आर्मीहरूले कुटेर चाहिँ नालीमा फ्याँकेको थियो अरे। अन्त त्यही भएर चाहिँ यहाँ कसो गरेर चाहिँ एमएलएहरूले चाहिँ मलाई यहाँ ए चाहिँ बाबालाई चाहिँ लिनु आएछ, लिनु आएर चाहिँ लगेर जानुभयो। अन्त दबाई पानी गरेर चाहिँ ठिक भयो भन्नुहुँदै थियो।
कति दिन बस्नुभयो?
एक हप्ता बस्नुभयो।
त्यहाँदेखि माथि भण्डारी सरले चाहिँ के दिइपठायो?
अब घर दिएको छ, घर दिएको थियो, लुगाफाटा यस्तो के बक्सिसहरू अलिअलि पैसाहरू पनि दिएको थियो, 10,000 पैसा दिएको थियो।
ए हजुर हजुर। त्यहाँदेखि त्यसको बादमा बाबाले आएर तपाईँहरूलाई पनि सिकायो?
हजुर, सिकायो।
छोराछोरीले कतिजना छ छोराछोरी तपाईँको?
चारजना छ।
चारजना?
हजुर।
चारजना छोराछोरीहरूले पनि सिक्दैछ?
हजुर, सिक्दैछन्।
सिकिसकेको छ कि सिक्दैछ?
भर्खर सिक्दैछ। हजुर।
अच्छा, यो जुन चाहिँ जडीबुटी गर्नु अथवा दबाई चिन्नु पऱ्यो नि त मेन चाहिँ है, दबाई चिन्नु पऱ्यो।
हजुर,
अनि यसको लागि चाहिँ यो सामान्य ज्ञान मात्रै चाहिन्छ कि अलिक तान्त्रिक विद्या शक्ति पनि चाहिन्छ?
त्यति त पर्दैन ल।
हजुर।
अलिअलि त्यो अब ब्लडहरू फटाउने हिसाबले त्यो अलिअलि कम्ती छ मन्त्रहरू त्यस्तो त।
ए, मन्त्रहरू पनि हाल्नुपर्छ?
हजुर, त्यति चाहिँ
ए, नानीहरूले त्यो चाहिँ सिकेको छैन?
सिक्छ, सिकिहाल्छ त्यो त।
सिक्दैछ है?
हजुर।
अन्त उनीहरूले जनसेवा जुन चाहिँ तपाईँले गर्नुहुँदैछ, धेरै धेरैजनालाई निको पारि सक्नु भएको छ नि है?
हजुर।
उनीहरूले पनि त्यस्तै इच्छा छ कि उनीहरूको? नानीहरूले के भन्छ?
छोरीले त गर्छ नि, जेठी छोरीले त।
ए, अर्को जेठी छोरीले?
हजुर।
ए, ओके।
जेठी छोरीले गर्छ।
यहाँनिर सिक्नु चाहनेहरू पनि आउँछ?
आउँछन्।
ए, बस्छ यहाँ कि?
यहाँ त बसेको छैन। आउँछु भन्छ नि, अब उनीहरू चाहिँ सिक्न आउँछु भन्छ, तर सिक्नु चाहिँ आएको छैन।
यहाँनिर त्यस्तो व्यवस्था छैन?
हजुर।
यहाँ बस्नु भन्दाखेरि चाहिँ हुँदैन?
छैन नि।
ए, सानो जग्गा छ है?
हजुर, सानो जग्गा छ, हजुर।
सपोज यहाँनिर एउटा क्याम्प जस्तो होइन, अथवा केही यसो हस्टेल जस्तो, केही यसो जडीबुटी गर्दाखेरि बस्ने, सिक्ने अथवा बिरामी आफै पनि बस्ने, त्यस्तो व्यवस्था गरिदियो भने चाहिँ तपाईँहरू गर्नु सक्नुहुन्छ?
सक्छ।
सक्छ नि है?
हजुर।
यो जडीबुटीको चाहिँ अब दिनदिनै मासिँदैछ होला?
हजुर।
कस्तो छ, के छ?
मासिँदैछ नि ल। मासिँदैछ, अलिअलि चाहिँ रोपी चाहिँ राखेको छ।
चोरहरू त लाग्दैन होला नि?
के लाग्थ्यो?
ए।
जान्नु पनि पऱ्यो नि फेरि।
ए, हजुर, हजुर, जान्नु पनि पऱ्यो है।
अब त्यो दबाईलाई चाहिँ कुन चाहिँ दबाईमा चाहिँ यसो चिजमा लाग्छ, त्योहरू चाहिँ अब थाहा छैन। त्यो दबाई मात्रै चिनेर त फाइदा छैन ल।
तपाईँको कामलाई हेरेर यसो सम्मान पत्रहरू पनि पाउनु भएको छ?
हजुर।
ए, त्यो हो? कसले दिएको त्यो चाहिँ?
उहाँ चाहिँ अब पञ्चायत भवनबाट।
ए, यो जग्गा यो रायाङ तिङताम भेगमा?
हजुर।
रायाङ तिङताम भेगमा?
हजुर।
कति छ? योबाट बाहिरबाट पनि कोही बेला ल्याउनु पर्छ?
पर्दैन ल, यतै पाइहाल्छ।
यतैतिर पाइहाल्छ?
हजुर, यतै पाइहाल्छ।
ए, हजुर। यो चाहिँ सिकिराख्नु चाहिँ कति किन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? मसिनो भाइ बहिनीहरूले आउने जाने रहेछन्।
हजुर, अब यो सिकिराखेको चाहिँ राम्रो हो। अब के अचानकमै त्यस्तो परिआइलाग्छ, अब सिकिराखेको चाहिँ राम्रो लाग्छ म त।
बिरामीहरू चाहिँ कस्तो कस्तो तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ?
खोइ अब हातखुट्टा भाँचिएकोहरू सबै आउँछन्, सबै अब त्यो कोही खुस्केको आउँछ, कोही ठिङ्ग्रे दप्रेकोहरू आउँछ, कोही कुम भाँचेकोहरू आउँछ, कोही हातखुट्टा भाँचेकोहरू आउँछ। त्यस्तै दबाई पानी गरिदिन्छु म त।
आफू पनि जानुहुन्छ उनीहरूकोतिर कोही बेला?
जान्छु नि।
ए, आउनै नसक्ने छ भने चाहिँ?
हजुर, जान्छु।
ए, अहिले कतिजनालाई हेर्दै हुनुहुन्छ फिलहाल?
अहिले फिलहाल चाहिँ अहिले उँधो सिलगढीमा हिजो अस्ति भर्खरै पुगेर आएको।
यतातिर पनि छ वरिपरि?
हजुर, एन्डलरको झन्।
ए।
अलिक ठिक भयो।
ए, दबाई पानी चाहिँ नियमित रूपमा खानु पर्यो?
हजुर, हजुर।
ए, अनि तपाईँलाई फ्यामिलीले सपोर्ट गर्छ?
हजुर।
उहाँहरूले खोज्नु यताउता सघाउँछ है?
सघाउँछन्।
ए, यो घर चाहिँ इन्द्र हाउस भन्नुभयो?
हजुर, इन्द्र हाउस।
ए, तपाईँलाई यस्तै चार पाँचवटा घर दियो भने चाहिँ राम्रो हुन्थ्यो है, अरूलाई बस्नु है, पढाउनु, शिक्षा गर्नु।
हजुर।
दबाई लाउनु पर्यो भने तपाईँको जमिनहरू छ?
छ नि।
पुग्छ है?
हजुर। पहिला गाउँकै, अब गाउँको मान्छेहरू नै हातखुट्टा भाँचेर आउनुहुन्थ्यो, त्यहाँ उहाँले चाहिँ दबाई पानी गरेर जाती पार्यो। त्यहाँदेखि बादमा माथि भण्डारी सेम सरलाई, उहाँलाई पनि आर्मीले कुटेर चाहिँ नालीमा फ्याँकेको थियो अरे। अन्त यहाँ आएर चाहिँ हाम्रा बाबा लगेर चाहिँ गएर चाहिँ दबाई पानी गरेर चाहिँ जाती भयो अरे। र पछाडि बादमा चाहिँ एमएलए सर आउनु भएर चाहिँ, बेस पान्था सर आउनु भएर चाहिँ लगेर जानुभयो, अन्त घरहरू दिनुभएको थियो।
ए।
हजुर।
घरहरू दिनुभयो, अनि कति दिन बस्नुभयो?
यहाँ एक हप्ता बस्यो।
एक हप्ता बस्नुभयो?
हजुर, एक हप्ता बसेर अब दबाई पानी गरेर चाहिँ जाती भयो भन्नुहुँदै थियो।
ए।
हजुर, अब तपाईँलाई विशेष गरी एकदमै धन्यवाद दिन चाहन्छु र जुन चाहिँ तपाईँले प्रश्न गर्नुभएको छ र यो जुन चाहिँ पहिलादेखि पुर्खादेखि होइन, जडीबुटीलाई युज गरेर अनि धेरै अचिभमेन्टहरू हामीले यहाँनिर सुन्नमा आउँदाखेरि अनि यहाँनिर हाम्रो बुङथिङ आज्यू भनेर हामी सबैले चिनिन्थ्यो। उहाँले अनि बुङथिङको काम साथसाथै वैद्यको काम गर्नुहुन्थ्यो। जडीबुटीलाई तपाईँको युज गरेर धेरै बिमारीहरू निको पारेको, भाँचेको, टुटेको जुन कुराहरू हामी सुन्नमा आउँदाखेरि अनि एकदमै प्रशस्त मात्रामा उहाँको गुणगानहरू हामी पाउँछौँ। र अनि यो सँगसँगै तपाईँको जुन चाहिँ यो हामीले संरक्षण गरेर राख्नुपर्छ, किन भन्दाखेरि अब पहिलाको कुराहरू प्रायः जस्तो होइन, अब अहिलेको समयमा अनि प्रायः जस्तो कुराहरू हराएर गइसकेको छ अनि मासिएर गइसकेको छ। अनि यहाँ मात्रै आज यस्तो एउटा हामीले एउटा जुन चाहिँ यो जडीबुटीको अनि वैद्य जुन तपाईँको औषधिले चाहिँ धेरै बिमारीहरू अहिले पनि यो समयमा पनि निको भएर गइरहेको अनि धेरैले यहाँहरूप्रति अनि धन्यवादी चढाइरहेको कुराहरू हामी पनि देखिरहेको छौँ। र साक्षात् हाम्रो आँखाले अनि धेरै यहाँनिर ठुल्ठुलो तपाईँको स्पाइनल गएको बिमारीहरू पनि यहाँनिर निको भएर हिँडिरहेको छ। एउटा हाम्रो यहीँको गाउँको भाइ अनि डाकबहादुर भन्छ जो भाइलाई, उसको नाम चाहिँ, अनि उहाँको स्पाइनल चाहिँ 3 ठाउँ चर्केको, अनि 15 दिनमै उहाँलाई दबाई बाँधेपछि चाहिँ ऊ चाहिँ उठेर हिँड्ने। तपाईँको जुन यो कम्मरदेखि उँधोको पार्ट चाहिँ कुनै पनि चल्थेन अनि त्यो भाइको चाहिँ, र हाम्रै गाउँले भाइ हो। र अनि यस्तो तपाईँको अचम्मको कामहरू, अद्भुत कामहरू हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले उहिलेको हाम्रो पुर्खाहरूले अनि गरेर आएको औषधि जडीबुटीलाई जोगाएर राख्नुपर्छ भनेर म चाहिँ जोड दिन चाहन्छु यसमा।
उहाँहरूलाई चाहिँ कस्तो कस्तो सपोर्ट चाहिँ यहाँनिर हामीले दियो भने चाहिँ अझै राम्रो होला?
अब यहाँनिर हामीले देख्दाखेरि चाहिँ उहाँहरूको घर अलिकति सानो भएकोले गर्दाखेरि अनि अब बिमारी लिएर अब कोही बिमारी त हिँड्नै सक्दैन नि त होइन, तपाईँको एकदमै बेडमै बसेर उहाँहरूलाई राखेर ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अलिकति बस्ने सुविधा चाहिँ यहाँनिर है, त्यो सुविधाको उयो चाहिँ छैन, फेसिलिटी चाहिँ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अनि अलिकति एउटा बिमारीलाई चाहिँ ट्रिटमेन्ट दिने जग्गा तपाईँको एउटा रुम, एउटा दुईवटा रुम भएको, अनि टाढोदेखि बिमारी ल्याउँदाखेरि चाहिँ अनि उहाँहरूले पकाइ खाने होइन, अब यताउता गर्ने एउटा किचन जस्तो चाहिँ उहाँहरूलाई प्रोभाइड गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एकदमै उहाँहरूलाई ठुलो हेल्प हुने थियो जस्तो लाग्छ मलाई चाहिँ। हजुर। अनि उहाँहरूले अब अहिलेसम्म त फ्री अफ कस्ट होइन, उहाँहरूले उयो गरिराख्नु भएको छ, ट्रिटमेन्ट गरिराख्नु भएको छ। र अनि यो एउटा उहाँहरूको भोलिको दिनमा अनि उहाँहरू सबै अनइम्प्लोइड हुनुहुन्छ, अनि उहाँहरूले एउटा अनि केही तपाईँको भोलिको दिनमा आय स्रोतको निम्ति एउटा है व्यवसाय जस्तो चलाएर पनि उहाँहरूले यो जीवन धान्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा ठुलो सपोर्ट पुग्न जानेछ।
मेरो भाइ चाहिँ अब खास हामीले देख्दाखेरि चाहिँ यसो छारे रोग जस्तो बिमार थियो। उहाँ चाहिँ यहाँ पर वालमा काम, रोडमा वालमा काम गर्दै गर्दाखेरि चाहिँ वालबाट लडेर चाहिँ उसको पछाडि स्पाइनल कर्ड गएको थियो र दुईवटा तिनवटा करङ पनि भाँचेको थियो। हामीले सोकेथाङ पुऱ्यायौँ, सोकेथाङ नाम्ची पुऱ्यायौँ, नाम्चीबाट सोकेथाङ रेफर दिनुभएको थियो र सोकेथाङमा 5 दिन 6 दिन जस्तो राख्दाखेरि चाहिँ उहाँको त्यत्तिकै दबाईले त्यत्तिकै सुतेर जाति नहुनुले गर्दाखेरि चाहिँ उहाँलाई अपरेसन गर्ने भयो र हाम्रो सिक्किम सरकार गभर्मेन्टबाट पनि सहयोग हुने भयो हुँदाखेरि हामीले त्यहाँ राख्यौँ र फेरि मुटुमा पल हुनुले गर्दाखेरि मुटु टोड्काउनु हार्टको बिमारलाई यो गर्दाखेरि चाहिँ अपरेसन नहुने हुँदाखेरि चाहिँ हामीले यता घरमै पनि हामी एकताल अब आयुर्वेदिक दबाई गर्छौँ, बस्तीमै हाम्रै गाउँमा यस्तो जडीबुटीको दबाईको लागि छ मान्छे भनेर हामीले डक्टरलाई सल्लाह गरेर र यदि त्यता पनि भएन भने हामी ल्याउँछौँ र बाहिर लान्छौँ भन्ने सरसल्लाह गरेर चाहिँ हामीले यता ल्याएर यहाँबाट सिरुबारी उता वेस्ट बेङ्गल पनि पुर्यायौँ। तर त्यहाँ पनि आयुर्वेदिकै हो दबाई र हामीले चाहिँ त्यहाँ पनि हुन्थ्यो होला जाति छ, त्यहाँ पनि छ यस्तो आयुर्वेदिकको। त्यहाँ चाहिँ हामीलाई टाढो पर्यो, बसेर नआउनुले गर्दाखेरि चाहिँ धाउनु टाढो परेर हामीले चाहिँ लास्टमा चाहिँ हामीले यहीँ ल्याएर राखेर 22 दिन 22-23 दिनभित्रमा चाहिँ एकदम यहाँकै दबाईले ठिक भयो। घाउ पनि जाति भयो, करङहरू पनि जोडेको छ, अहिले राम्रै हिँड्छ, राम्रै डुल्छ। यहीँको आयुर्वेदिक दबाईले नै ठिक भएको हाम्रो भाइ चाहिँ डाकबहादुर चाहिँ।
कति उमेरको?
36 वर्ष पुग्यो।
36 वर्ष पुग्यो?
हजुर, 36 वर्ष पुग्यो। हजुर।
उयो
यहाँ सोकेथाङबाट यहाँ ल्याएर चाहिँ 3-4 दिन सुत्दा चाहिँ खुट्टै सुकिसकेको थियो, उसको खुट्टा नचल्ने, एकदम प्यारालाइसिस जस्तो भइसकेको थियो। त्यतिकै सेक्दै दबाई खाँदै गर्दाखेरि चाहिँ त्यतिकै त्यहाँदेखि यहाँ आउँदै गर्दै यहीँ बसेर यहीँ नै चट्टै भएर अहिले एकदम राम्रो छ, राम्रै हिँडडुल गर्छ, सबै काम गरिहाल्छ अहिले।